ल असिना परेछ त फटाक टाङ टाङ फटाक टाङ टाङ गऱ्यो, हुँदैन त्यसरी त। ल ल ल ल ल ल ल। यहाँ नाच्ने हो। अलिक म्युजिक सानो बनाउनु।
Why like this?
दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
गजब लाग्यो, गजब। हेलो, दामी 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 दामी।
ल त्यो
साह्रै मिठो गीत अहिले नगर प्रमुखले गाउनुभएको छ आफ्नै स्वरमा। दामी छ एकदम, very nice. This song is a very brilliant, very nice.
ल सबैजनालाई धन्यवाद छ। यहाँहरू सँगसँगै नाच्नु पनि हो। यो पालि हो सरम भनेको लाज क्या लाज, सरम गर्ने दिन आइसक्यो, श्रम गराउने पालि हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देश डुब्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्ने लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो भन्दै थियो यो गीतले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अनौठो खालको छ मेरो भाषण, घरिघरि गीत पनि गाइन्छ, कहिले रुइन्छ पनि देशलाई सम्झेर होइन, त्यो खालको छ। एनिवेज तपाईँहरू जो जति हुनुहुन्छ भिजिटर्सदेखि लिएर श्रमदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम को संयोजन गर्नुहुने हाम्रा दिदी दाजुहरू होइन, हाम्रो चाहिँ सरहरू सबैजना, र चाहिँ यो अब वान्स अगेन हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई, हाम्रो रोजन सर, उहाँको चाहिँ टिम र अन्य श्रमदाताहरू होइन, पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ मैले यति नै राखेँ, छोटो बोलेछु र लामो बोल्न आउँदैन। धन्यवाद।
सफल बनाउनको निम्ति आर्थिक, भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएको सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै आएको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्वकर्ता नगर प्रमुखज्यूलाई म धन्यवाद बधाई दिन चाहन्छु। र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र यो कामलाई परिणाममा निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ। अघि मैले रोजनजी, निना म्याम, यसै गरी थुप्रै थुप्रै नाम छुट्टा थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर सम्पूर्ण मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढाउनुपर्छ, धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ नि योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। अब यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, यसको आधुनिकताको उचाइलाई अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ। र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट गोष्ठीमा हैसियत मिलाउँदै अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो। र त्यो सँगसँगै आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भूमिका पनि यसरी जोड्दै जाने भने प्रणाली बन्दै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न, अघि पनि भने यहाँ अघि रोजनजीले भन्नुभयो यहाँ भाले छ, मेयर साहबले सुगाको खोल्नु भएछ, मैले चाहिँ पन्डाको गरेको छु, बिचरा भन्छ नि, एकदम माया लाग्दो भन्छ के भन्छ के अरे रेड पन्डाको चाहिँ नि गरेको छु होइन। कसैले बाघको पनि उद्घाटन गर्नुभयो, कोहीले के के जे जे भए पनि यो पार्कभित्रमा के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ, हेर्नुहोस् होइन, सबै कुरालाई जोडेर यहाँनिर सबै कुरालाई जोडेर चाहिँ नि चौतारीको निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णमा मिडियाकर्मी साथीहरू नमस्कार। म अमृता राई लिम्बू। आजको आयव्यय सार्वजनिक गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने हाम्रो जति पनि यहाँ श्रम चौतारी एरियामा रहेको संरचनाहरू के के छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एक सिरियल्ली पढेर सुनाइदिनेछु। विशेष हाम्रो दाताज्यूहरू हुनुहुन्छ, त्यही आफन्तहरू आएर हेर्दाखेरि चाहिँ नम्बर वाइजले चिन्न सक्नुहोस्, किनकि धेरै छ, धेरै सङ्ख्यामा छ यो। त्यही भएर धेरैजनाले चाहिँ आएर खोज्नुहुन्छ मेरो कहाँ छ कहाँ छ भनेर। जति म पढ्दै जान्छु यो सङ्ख्या नम्बरमा हुनुहुन्छ तपाईँहरूको संरचना र त्यसपछि तल ठ्याक्कै गेटको छेउमा छ त्यो संरचना बनेको डिटेल्स ब्यानर, त्यो पढेर तपाईँहरूले आफ्नो संरचना खोज्न सक्नुहुनेछ है त। र फलैचा दाताज्यूहरूको नामावली सरासर पढ्नेछु। यो चाहिँ हाम्रो गेट अगाडिदेखिकै छ। जम्मा हाम्रो फलैचाहरू चाहिँ 47 पिस रहेको छ भने एक नम्बरमा हुनुहुन्छ क्रम र कमला लिम्बू, ठेगाना पथरी शनिश्चरी। दुई नम्बरमा हुनुहुन्छ खड्ग कुमारी पाङपत माखिम लिम्बू, धरान 13। तिन नम्बरमा हुनुहुन्छ सीता माखिम, धरान 13। चार नम्बरमा हुनुहुन्छ धनरूप माखिम, धरान। 29 नम्बरमा हुनुहुन्छ पुष्प सुकिता राई, धरान 11 युके हाल। 30 नम्बरमा हुनुहुन्छ शेरबहादुर इङनाम पापो, झापा हाल काठमाडौँ। 31 नम्बरमा हुनुहुन्छ युवाहाङ र भाइ तागोखाङ, 26औँ पुस्ता मुरोघाङ, यो उहाँहरूको संस्थाबाट हुनुहुन्छ। 32 नम्बरमा हुनुहुन्छ रामकुमारी लिम्बू, धरान 16। 33 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 16। 34 नम्बरमा हुनुहुन्छ कर्णमाया लिम्बू, धरान 15। 35 नम्बरमा हुनुहुन्छ कर्णमाया लिम्बू, धरान 15। 36 नम्बरमा हुनुहुन्छ इच्छामाया कृष्ण राई, धरान 15। 37 नम्बरमा हुनुहुन्छ रामबहादुर लुङ्गेली मगर, धरान 15। 38 नम्बरमा हुनुहुन्छ रोशन राई, भोजपुर हाल धरान। 29 नम्बरमा हुनुहुन्छ ठकुर सिंह राई, अरुण गाउँपालिका 2 भोजपुर। 40 नम्बरमा हुनुहुन्छ मोहन होमा गुरुङ, धरान 8। 41 नम्बरमा हुनुहुन्छ प्रेमबहादुर लुङ्गेली मगर, धरान 15। 42 नम्बरमा हुनुहुन्छ अमृता राई, धरान 15। 43 नम्बरमा हुनुहुन्छ मिना कुमारी सरिना राई, अरुण गाउँपालिका 2 भोजपुर हाल युके। 44 नम्बरमा हुनुहुन्छ दिप्ता थुपुको थेबे, धरान। 45 नम्बरमा हुनुहुन्छ सरनी राई, इटरी। 46 नम्बरमा हुनुहुन्छ विष्णु कुमारी दिपा राई, धरान 15। 47 नम्बरमा हुनुहुन्छ अमिर थुलुङ राई, 67 पिस। यो चाहिँ गेट अगाडिबाट यहाँ माथिसम्मको परेको छ गमलाहरू। बस्ने पुतली कुर्सीहरू 7वटा, मूर्तिहरू जम्मा 10वटा, बाटो, भुइँ इन्टरलक, ढुङ्गा, दाताहरूको नामावली, शिलालेखहरू जम्मा गरेर श्रम चौतारी एरियामा सङ्कलित रकम रु, श्रम संस्कृति एरियामा सङ्कलित भएको रकम चाहिँ रु 75,22,360, 75,22,360 सङ्कलित रकम रहेको छ भने सम्पूर्ण निर्माण गर्दा लागेको रकम 76,64,800। सम्पूर्ण निर्माण गर्दा लागेको रकम चाहिँ रु 76,64,800 र लस अमाउन्ट चाहिँ रहेको छ 1,42,440। त्यो चाहिँ हामी आफैले बिहोरेको छौँ। र बनिसकेको संरचनाहरूको मूल्याङ्कन रकम रु जति पनि यो श्रम चौतारीभित्र बनिसकेको संरचनाहरूको मूल्याङ्कन रकम रु 1,50,00,000। ल त्यति रहेको छ भने सहयोगी दाताज्यूहरूप्रति सम्पूर्ण धरानवासीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। निर्माण डिजाइन कलाकृति रोजन राई चामलिङ होडापाछा, अमृता राई लिम्बू र हैखामा राई, रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेडबाट। धन्यवाद।
अमृता लिम्बू अन्चम्बो हाल राई चामलिङ। उहाँले यो श्रम संस्कृति पार्कको मुटु श्रमदान चौतारामा के के खादा बहिनी मेयर साहबलाई दिनुहोला, मेयर साहबले चाहिँ उहाँलाई सम्मान गर्नुहुनेछ। हजुर, उहाँलाई चाहिँ 9-10 मा पढाउनु भएको थियो अरे। मेयर साहबलाई कहिले पनि गाली गर्नु परेन अरे, पिट्नु पनि परेन अरे, त्यस्तो दिमाग थियो अरे उहिलेदेखि नै भनेर उहाँले भन्नुभएको छ। ल उहाँलाई धेरै धेरै धन्यवाद। अब आउँछ एकछिन एकछिन एकछिन, म अझै बोल्नु छ, हतार नगर्नुहोस् है, आज चाहिँ सुन्नुपर्छ। अब उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब कार्यक्रम अन्तिमतिर आइसकेको छ। यहाँनिर थोरै कुराहरू मैले भन्नै पर्छ, त्यसले गर्दा थोरै समय लिइदिनु होला। यहाँनिर दुईटा कमला छुटेको छ पर आरा धरान मास्तिर डिलमा, उहाँहरूको दाताहरूको नाम चाहिँ यहाँनिर टिपेको छ। त्यो म त कलाकार, उनीहरूभन्दा ठुलो मान्छे, म ब्याङ्कको सिओ हुन सक्छु, तर ती मान्छेहरू रोजन हुन सक्दैन। त्यसले गर्दाखेरि त्यस्ता साथीहरूले रोजनले के गर्यो र के बोलेको घमण्ड रहेछ नभन्नु होला। घमण्डको साथ गर्वको साथ भन्छु कि यो श्रम चौतारी बनाउँदाखेरि कति मिहिनेत गरेको छु। मैले निकै भूमिका खेलेको छु, मेयर साहबलाई थाहा छ। यो बनाऊ भन्दाखेरि मेयर साहबले कुनै बेला कान पनि सुन्नुहुन्न थियो। रोजनजी यो त वनै वनको पार्क हो, वन मात्रै रोप्ने यहाँनिर भन्नुहुन्थ्यो। होइन मेयर साहब गर्नुपर्छ, बुढाबुढी आउँछ उनीहरूले बिसाउने चौतारा चाहिन्छ भने आराधनामा सल्लाह गऱ्यौँ, ल हुन्छ रोजनजी बनाऊ भने आराधनाको पार्क बनायौँ। त्यसपछि टिम बनाएर काम गरौँ मेयर साहब, मैले यति काम गरेँ, अरू टिमबाट काम गर्दै गर्दै जाउँ भने गेट पनि निर्माण गऱ्यौँ। मैले परिकल्पना गरेँ, हाम्रो मिना दिदी हुन्छ, कल्पना ए कमला दिदी हुन्छ, आराधनामै बसेर उहाँ दिदी हुनुहुन्छ, माया दिदी बसेर चाहिँ अब गेट पनि चाहियो, त्यो निर्माण गऱ्यौँ। आराधनामै बसेर हामीले त्यो घर जीर्ण अवस्था थियो, मेयर साहब यो घर पनि बनाउँ म डिजाइन गर्छु, मेयर साहबले हो र साहबको ठुलो हात छ, त्यो घर बनाइदिनु भएको छ 9 लाख खर्च गरेर।
देखि।
ध्यानबहादुर राई हुनुहुन्छ, युकेमा हुनुहुन्छ मेजर साहब, उहाँलाई ताली बजाइदिनु। त्यसपछि यो बाटोहरू राम्रो बनाउनुपर्छ, यसको कन्सेप्ट गरेँ, डिजाइन गरेँ, ड्रोइङ गरेँ, डिपिआर बनाएँ, भिडियोहरू पनि छ, तर त्यो भिडियोहरू हाल्न मैले सकिनँ, बाध्यता धेरै कुराहरू छ त म गर्दिनँ। मैले ड्रोइङ मात्रै गरेँ, कोही साथीहरूले बनाइदिने हो, मैले खर्च गरेँ। यो अवस्थामा ल्याउन सबैजना श्रमदाताहरूको साथ छ, हात छ, सहयोगीदाताहरूको, मैले मात्रै गरेको भनेर गर्व गर्दिनँ, मैले गरेको भनेकै छैन। तर त्यस्ता व्यक्तिहरूले त्यसो भन्दाखेरि रिस उठ्दो रहेछ क्या मलाई पनि, स्वाभाविकै हो नि होइन। अब यहाँ चाहिँ तपाईँको अब यो मैले गरेको कामभित्र, यो त मैले गरेको, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको, रोजनको बुढी बसेर काम चलाउँछ, दुईवटा बुढाबुढीले के हो यिनीहरू त एउटै फ्यामिलीले प्रोग्राम चलाउँदैछ भन्नु नै होला कतिजनाले होइन। यो चाहिँ बुढीले सम्पूर्ण म्यानेजमेन्ट गरेर बुढाले काम कसरी गर्ने भनेर गरेको छौँ। यो श्रम चौतारी बनाऊ भनेर मैले टिम बनाऊ भनेर पनि निकैजनासँग कुरा गरेँ। यहाँनिर दिनेश राई कहाँ आउनु छ, उहाँलाई कतिचोटि मेसेज गरेँ तपाईँ अध्यक्ष बन्नुहोस् भनेर। मिना दिदीहरूसँग बसेर यहाँनिर यो पार्क बनाउनलाई के के हामी छलफल गऱ्यौँ, यसो गरौँ त्यसो टिम बनाऊ भन्ने भयो। कुनै दिन हामीले सत्य घलेलाई बनाऊ भन्यौँ, कुनै दिन कसलाई बनाऊ भन्यौँ, कुनै म्याच टिमलाई गऱ्यौँ, कुनै दिन चाहिँ मिना दिदी बस्नु भन्यौँ, हामी सबै बस्न सक्दैनौँ, व्यस्तता छौँ भन्यौँ। अन्तिममा मेयर साहबसँग गएर मेयर साहबले पनि भन्नुभयो, ल रोजनजी तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, म आफ्नो तरिकाले जसरी गोर्खा चौतारी गोर्खा मामाले लिएर गर्नुभयो त्यसरी नै यो रोजनले गरेको हो। यो कसैले यो बना भनेर दिएको पैसा पनि दिएको होइन, मेरो आफ्नो भिजन, मेरो आफ्नो कला र मेरो आफ्नो सिप र मेरो इच्छा पनि थियो। कुनै ठाउँ जग्गा पायो नगरपालिका भने त म एउटा यस्तो पार्क बनाइदिन्छु धरानको लागि भन्ने सोचेको थिएँ। त्यो परिकल्पना पुरा गर्न र यो पार्क बनाउन मेयर साहबको ठुलो हात छ। सायदै मेयर साहबको ठाउँमा अर्को मान्छे भएको थियो हुँदैन रोजनजी भन्थ्यो होला। मेयर साहबले ओके गर्नुभयो र मेयर साहबकै अभियान र उहाँकै सहयोगी, उहाँलाई नै माया गर्ने दाताहरूबाट यो निर्माण भएको छ। फेरि मैले मात्रै गरेको नभनिदिनु होला, दाताहरू त मेयर साहबको हो नि त, होइन? मेयर साहबको अभियानमा बनेको हो नि त यो मेयर साहबको पार्क हो। यहाँ काम गर्दा गर्दै हजारौँ पर्यटकहरू आउनुहुन्छ। मेयर साहबको त दिमाग रहेछ है, विदेश गएर पो आएर गरेको होला हो भन्छ। म काम गर्छु है, म सुनिरहन्छु, हजुर हजुर भन्छ, है साह्रै दिमाग रहेछ मेयरको त, कति राम्रो गर्नुहुन्छ हो भन्छु होइन। मेयरलाई ठुलो श्रेय छ, मेयरज्यूलाई बधाई छ। यत्रो पार्कले चाहिँ धरानलाई आय इन्कम स्रोत दिएको छ। धरान निवासीहरूले अझै रोजनलाई पनि चिन्दैन, मेयरलाई पनि चिन्दैन, त्यस्तो रहेछ कि। तर यहाँको इन्कम स्रोत लिएर धरानलाई चाहिँ कति पैसा आउँदैछ, धरानमा पर्यटक कति आउँछ, त्यो टेम्पोहरू कति चलिरहेको छ। धरान नचिन्ने मान्छेहरू दाताहरू हुनुहुन्छ, बसल खत्री हुनुहुन्छ उहाँ, के अरे कताको हो, धेरै टाढाको हुनुहुन्छ बिचरा। धरान।